मसी आन्टी।
जय मसी बाबु।
सन्चै आरामै हुनुहुन्छ हजुर?
सन्चै छु बाबु।
अनि हजुरको नाम र ठेगाना अनि मण्डलीको नाम बताइदिनुहोस् न।
मेरो गाउँपालिका गौबरी गाउँपालिका 2 मुगे मेरो घर।
हजुर।
मेरो नाम कृष्णमाया परिवार।
हजुर।
नमज्योति मण्डली।
हजुर।
मैले सङ्गति गर्दैछु। मेरो घर त गोर्खा हो। गोर्खा भए पनि मेरो परमेश्वरले टाढै भए पनि मलाई सधैँ जुटाउनुहुन्छ।
हजुर। अनि हजुरको परिवारमा कतिजना विश्वासी हुनुहुन्छ? सबैजना हुनुहुन्छ कि हजुर एक्लै हो कि?
मेरो छोराछोरी 9-10 वटा हुन्, एउटा छोरो। अब त्यस्तै कारणले अब हामी पहिला कमी कमजोरी हुनको लागि उपचार पनि नपाएर मेरो छोरो बित्यो। अहिले 9वटा छोराछोरी छन्। मेरो 3 भाइ छोरा, 6 छोरी छन्। मेरो छोराछोरी सबै विश्वासी छन्। मेरो श्रीमान पनि विश्वासी हुनुहुन्छ। पहिला ग्रहण गर्नुभयो मसँगै, तर मेरो श्रीमान विदेश जानको कारणले यसो आउने जाने चर्चतिर थिएन। अहिले मेरो श्रीमान आएर चर्चतिर आउनुहुन्छ, यसो विश्वास गर्नुहुन्छ। अनि मैले धेरै दुःख कष्ट भोगेर पाएको बाबु प्रभु। मैले 16 वर्षको उमेरमा मेरो विवाह भयो।
हजुर।
विवाह हुँदाखेरि मैले कहिल्यै पनि त्यो घरमा शान्ति र आनन्दी मेरो श्रीमानको मन पर्न कहिल्यै पनि सकिनँ है। मैले कति दुःख पीडा गरेँ। म पातीको झुप्रामा बसेँ। पातीको झुप्राबाट पनि मैले खुसी पाइनँ। मेरो श्रीमानको मैले मनपेट पाउन सकेकी थिइनँ। मेरो घर परिवारले मलाई हेला बगर गर्थे, यति उति भन्थे, तर म धेरै पीडामा भएको थिएँ। म एक दिन धेरै अचानक बिरामी भएँ। राति सपनामा, राति सुत्दाखेरि मलाई सपनामा एकदम मुटु ढुकढुक भएर मुटु दुखेको, मुटु झिकेको जस्तो अवस्था आयो। मलाई बिउँदाखेरि बेसरी मुटु दुखिरहेको छ। मेरो घरमा ससुरा जान्ने हुनुहुन्थ्यो। जान्नेले कृपा गरेर मलाई अचित मन्त्रेर दिनुभयो, तर मलाई शान्ति भएन। म कति हस्पिटल गएँ, कति के गरेँ। अनि मेरो श्रीमान काम गरेर आउनुहुन्थ्यो, सधैँ म काठिएर बस्थेँ। श्रीमानले भन्नुहुन्थ्यो, बरु यस्तो त बरु सधैँ यस्तो बिमारी भइरहने भए त बरु मर्दै त मैले लगेर फालिदिन्थेँ, मलाई के को यस्तो आपत लिएर आउनु पऱ्यो भन्नुहुन्थ्यो। म सधैँ बिरामी हुन्थेँ। श्रीमान नआउन्जेल कहाँनिर आउनुहुन्छ श्रीमानहरू, मैले त्यतै हेरेर बस्थेँ। श्रीमान आएपछि झगडा हुन्थ्यो, उनी रक्सी खाने, चुरोट खाने, पुकार खाने, अब यस्तो संसारको सँग हिँड्ने, श्रीमतीको ख्याल नराख्ने हुनुहुन्थ्यो। त्यहाँदेखि मैले उहाँले रक्सी खाएर आउनुहुन्थ्यो। मैले राम्रो कुरो बोल्दाखेरि नि मलाई धेरै पिट्नुहुन्थ्यो। मेरा छोराछोरी क्या क्यारा कुकुर हुन्थे। मेरो श्रीमानले धेरै पिट्नुभयो, तर मैले जवाब फर्कैन। मैले पिट्न म हात लाइनँ, मैले कहिले पनि लाइनँ। म परमेश्वरको सन्तान हुनु रहेछ। मलाई श्रीमानलाई हात उठेन कहिले पनि। उहाँले त्यसरी रक्सी खाने, चुरोट खाने, सुर्ती खाने, मैले रक्सीहरूको चुरोट रक्सीको मैले प्रयोग कहिले पनि गरिनँ। र पनि मैले धेरै म जान्नेसँग गएँ, जान्ने बाटोमा गएँ। मैले धेरै फुला डोलीहरू लगाएँ, झामी झाँक्री लाएँ, भाले कति पुजारेँ। मैले खाना लगाएको पकाउन लगाएको मेरो गरिबी अवस्थामा पनि मैले खाना लगाएको कसौडी धरी पनि कसौडीमा भूत आरे, कसौडीमा मसाना आरे भनेर मैले त्यो कसौडी धरी खोला तारेर मैले फाल्ने। मैले पकाउने भाँडो नपाउँदाखेरि मैले खोला चेपे खोला भन्ने तारेर मैले त्यो कसौडी धरी मैले फाल्ने। मलाई त्यस्तो अवस्था आयो। त्यस्तो अवस्थामा मैले कति गरेर मैले प्रभु पाएँ। म प्रभुमा जान थालेँ। मेरो गाउँको एउटा आमाहरूले मलाई भन्थे, जा त विश्वास गर्न जा, त विश्वास गरेपछि तँलाई बिसेको हुन्छ भन्थे। मेरो माइतीकै मेरो एउटा बुढी आमाले। त्यहाँदेखि मैले श्रीमानलाई भने, श्रीमानले ए बुढो मलाई किन यस्तो भइरहन्छ, सधैँ मैले सुतेको बेला मसान देख्छु, कहिले सिरानीमा धमधम ती केटा मान्छे बस्छ, कहिले खुट्टा मुनि केटा मान्छे बस्छ, सपनामा के हो म जान्दिनँ भने श्रीमान चाहिँ रक्सी खाएर कहाँ बसेको म खुर्पाले हानिदिन्छु त्यसलाई, कहाँनिर लो देखा भन्ने। मेरो अनुहारले मेरो नजरले म देखिरहने, श्रीमानले नदेख्ने, तैँले झुट बोल्दैछस् भन्ने मरे। मैले सर्पहरू धेरै देख्ने, मैले भूतहरू धेरै देख्ने, मसानहरू धेरै देख्ने, मैले मान्छेको अनुहार नदेख्ने। दिउँसो पनि मलाई त्यो मसानहरू जस्तो यत्रो यत्रो फुँदा काटेको रिबनको फुँदा जस्तो उनीले मलाई मान्छेको अनुहार छेकेर मलाई त्यसले छेकेर हेर्थ्यो। त्यहाँदेखि म धेरै पीडा परेको थिएँ। मैले भात बसालिरहँदा पनि छर्किन लागेको भात पनि छोडेर मैले बच्चाहरूलाई बेसरी गरा गाली अनि श्राप हाल्ने गर्थेँ। म कति दुःखमा पीडामा परेको थिएँ। मैले एक दिन मेरो श्रीमानले भन्नुभयो, जा बुढी जा त ग्रहण गरेर आइज भनेर श्रीमानले पठाउँदाखेरि म यो टिमुरे भन्ने ठाउँमा आउँदाखेरि मैले एक महिनाको बच्चा लिएर आउँदाखेरि मलाई टिमुरेको त्यहाँनिरको मानिसले ए त्यस्तो धर्ममा गएर त्यस्तोमा गएर ए त्यहीँ चर्चमा जाने मान्छे त मरिरहेका त किन जान्छस् भनेर मैले यत्रो बच्चा लिएर साउनको भेलमा फर्केर म घरमा गएँ। त्यहाँदेखि बेलुका श्रीमान कामबाट आएपछि श्रीमती त गइस् त भन्दाखेरि म गइनँ भनेको हे परेर भोलिपल्ट मेरो श्रीमान नगइकन काममा नगइकन मलाई लिएर आउनुभयो र तल एउटा सानो झुपडी अर्काको कोठामा मैले ग्रहण गरेको हुँ। मेरो एक आसपासको गाउँले मलाई ग्रहण गर्नुभयो। मैले त्यो ग्रहण गरेको दिनबाट मैले त्यो भूत देख्न, मसान देख्न, मेरो मुटु दुख्न, मेरो आँखा दुख्न, मेरो सिरानमा शैतान आउन, खुट्टा मुनिया बस्न मलाई त्यो दिनबाट दूर भयो। मैले पातीको झुप्रो थियो, मैले एउटा सानो सानो घर झुपाडी बनाउँदाखेरि मलाई त्यो घरमा पसेदेखिको त्यो घरमा डर लाग्यो। डर लागेर त्यो घरमा बस्न नसक्ने। मेरो बाख्रा हुलिन्थे, म अर्काको घरमा बस्थेँ। बाख्रा हुलिँदाखेरि बच्चालाई भित्र पठाउने, म भित्र जान नसक्ने अवस्था आएको थियो। त्यहाँदेखि मैले ग्रहण गरेको दिनबाट मैले त्यही घरमा बस्ने, त्यही घर पोतपात गरेँ र अहिले मलाई प्रभुमा म एकदम राम्रो खुसी छु, म आनन्दित छु। विश्वभरिका दिदीबहिनीले परमेश्वरमा भरोसा राख्नुहोस्। कुनै श्रीमान, कुनै बाबामा, कुनै गाउँ घर छिमेकीमा विश्वास नराख्नु। प्रभुले सम्मको काम गर्नुहुँदो रहेछ, विषमको काम कहिले गर्नुहुँदो रहेछ। मेरा छोराछोरी सबैले बौती लिइसके, मेरो एउटा श्रीमान बाँकी हुनुहुन्छ। श्रीमान पनि अहिले बौती लिन तयार हुनुहुन्छ। मेरो श्रीमान रक्सी खानुहुन्थ्यो, जाँड खानुहुन्थ्यो। अहिले आएको गवाईले गर्दा अहिले रक्सी खान छुट्नुभयो। अब सुर्ती र चुरोट खाइरहनुहुन्छ, यसमा पनि छुट्नुहुन्छ भने मलाई आशा भरोसामा छु। तपाईँहरूले सबै दिदी बहिनी दाजुभाइ मेरो गवाई सुन्नुहोस्। म पीडामा परेकी छोरी हो, थुकाइ कोठामा परेकी छोरी। अहिले प्रभुले मलाई उच्च स्थानमा राख्नुभयो। मलाई कुनै कुरो कमजोर छैन। खानामा पर्छ तह, लाउनमा पर्छ तह। मेरो प्रभुले मलाई चङ्गाइ दिनुभएको छ। मेरो परिवार जहाँ टेकाना त्यहीँ टेक्नु भएको छ। मेरो श्रीमान पहिला रक्सी खाएर दिनदिनै पिट्ने श्रीमान अहिले मैले जे बोले त्यही मान्ने भन्नुभएको छ। प्रभु म तपाईँलाई धन्यवाद चढाउँछु। मेरो सबै गवाई म तपाईँलाई दिइरहेको छु। दिदी बहिनी दाजुभाइ सबैले सुन्नुहोस् र यो कुरामा विश्वास लिनुहोस्। प्रभु कुनै कुरो आवश्यक छैन। धन्यवाद प्रभु, म यतिकैमा बिदा माग्छु।
अनि हजुरलाई चाहिँ सुरुमा कसले तपाईँलाई चाहिँ सङ्गति अथवा चर्चमा जाऊ भनेर कसले भन्यो हजुरलाई?
मलाई मेरो माइतको एउटा आमा हुनुहुन्थ्यो, उनको श्रीमान थिएन, उनीहरूको परिवार सबै विश्वास गर्थे। उनीहरूले अहिले म विश्वास गरेर म यतिसम्म आएँ, उनीहरूले छोडेर बसेका छन्। मलाई यही बिखुसी लाग्छ। त्यो आमाले मलाई बाटो देखाउने मान्छे उनी छोडेर बस्नुभएको भए मलाई साह्रै नरमाइलो लाग्छ त्यो आमा देख्दाखेरि।
हजुर, जुन चाहिँ तपाईँलाई त्यो राति सपना आउँथ्यो कि मनमा कुराहरू चल्थ्यो कि कस्तो डाइरेक्ट तपाईँलाई दर्शाउन आउने भूत प्रेतहरू हजुर देख्नुहुन्थ्यो?
मलाई सपनामा आउँथ्यो। सपना आउँदा आउँदा मलाई डाइरेक्ट मैसँग भूत बोल्ने भएको, मैसँग मसान बोल्ने भएको। म बोले पनि जता हेरे पनि दिउँसै दिनै काममा जाऊ त्यही देखिने, घाँस काट्न जाऊ त्यही देखिने, भुइँमा पात झर्दाखेरि म डर लाग्ने, घरभित्र बस्दा पनि डर लाग्ने, मेरो श्रीमानलाई घाममा तासी म बाहिर निस्किन नसक्ने, छोराछोरीलाई बाहिर निकालेर म पछि निस्किन्थेँ, त्यस्तो अवस्था थियो। अहिले मलाई राति 1 बजे राति हिँड्दा पनि मलाई डर लाग्दैन, कसैसँग भर लाग्दैन, कसै झगडा गऱ्यो भने मेरो मुटु डराउँथ्यो। अहिले मलाई डर तातबाट मेरो प्रभुले छुटकारा दिनुभएको छ।
हजुर, जुन प्रभुलाई पाउनुभन्दा अगाडिको जीवनमा र अहिले तपाईँको धेरै परिवर्तन, आनन्दमा
ए त्यो भन्नै पर्दैन बाबु, 10 गुणा 100 गुणा बढी मैले परिवर्तन भएको छु।
आनन्द हुनु, शान्तिमा हुनुहुन्छ होइन?
म आनन्दित छु, म आनन्दित छु, म र घर परिवारमा पनि आनन्दित छु, म मेरो श्रीमानबाट नै आनन्दित छु अहिले प्रभु। म पहिलाको दुःख कष्ट मैले भुलिसकेँ, मेरो प्रभुबाट म भुलिसकेँ। मेरो प्रभुले मलाई धेरै परिवर्तन बनाउनु भएको छ, धेरै शान्ति आनन्दी।
धेरै शान्तिमा आनन्दमा हुनुहुन्छ अहिले।
मेरो दुख पीडाबाटै म हटिसकेकी छु। म कहिल्यै दबाई पानीले म बचेकी छोरी हो। मैले दबाई खाने पैसा पाउँदैन थिएँ, मैले कति पीडा बोकेर बसेकी थिएँ। अहिले मलाई प्रभुले धेरै चङ्गाउनु भएको छ बाबु।
हुन्छ, आन्टीलाई धेरै धन्यवाद। र अन्तिममा तपाईँ जहाँ जाँदै गर्दा जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ उहाँहरूलाई उत्साहित कारण नयाँ कोही विश्वासी प्रभुलाई ग्रहण गर्न चाहनुहुन्छ भने उहाँहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँलाई सुसमाचार सुनाउन चाहन्छु। मैले गाउँघरलाई नै सबैले धेरैलाई लो बाबु नानी हो, मेरो भाइ खलाकालाई नै जाम विश्वासमा जाम। कुनै कतिसम्म 14-15 वर्षसम्म नि गर्भबाट हरान नभएका मानिसहरूले त विश्वास गरेपछि छोराछोरी वाहन तिमीहरू जाम भनेर मेरो भाइ खलाका बुहारीहरूलाई पनि भनेकी छु। कुनै पनि कुरा सुन्दैनन्। मैले भनेर नभएर प्रभुको इच्छा नभए कि मेरो सुनाइ नभए हो, प्रभु जान्नुहुन्छ। मैले गाउँ घर छिमेकीलाई मैले प्रत्येक दिन भनेकै छु, तर मेरो विश्वासले गर्दा मेरो छोरी ज्वाइँ नाति नातिना, मेरो 9वटा छोराछोरी, मेरो श्रीमान, मेरो 5-6वटा भन्नाले 4वटा ज्वाइँहरू नाति नातिना सबै विश्वासी छन्, तर मेरो गाउँ घर छिमेकीलाई मैले ल्याउन सकेको छैन।
हुन्छ, उहाँहरू पक्कै पनि प्रभुले उहाँको हृदय परिवर्तन गर्नुहुन्छ होइन?
र अब हामी यस भिडियोबाट बिदा हुनेछौँ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। फेरि पनि तपाईँलाई जय मसीह।
जय मसीह।